हेलो साथीहरू, आजको निबन्धको शीर्षक रहेको छ देश विकासका लागि महिला सशक्तिकरण। समाजरूपी शरीरका आधा अङ्ग महिला हुन् भने उनीहरूको दृढता नै समाज विकासको कारक तत्त्व पनि हो। महिलाहरू परिवारदेखि समाजसम्म सर्वाङ्गीण विकास गर्ने र गौरवान्वित तुल्याउने शक्ति हुन्। राष्ट्र निर्माणका प्रत्येक क्षेत्रमा उनीहरूको सहभागिता बढाएर उनीहरूका ज्ञान, सिप र कलाको उपयोगका माध्यमद्वारा राष्ट्र उन्नति गर्ने प्रेरणा दिई सृजनात्मक क्षमताको विकास गर्नु नै महिला सशक्तिकरण हो। आधा आधा आकाशका रूपमा परिचित महिलाको थप परिचय नै खोज्ने हो भने उनलाई अनुशासन, विनय र सदाचारकी मुहानका रूपमा पनि लिन सकिन्छ। उनी शिक्षा र मानव सभ्यताको विकासको आधार समेत हुन्। घरबाट सुरु भएको उनको जीवन समाज र राष्ट्र हुँदै विश्व समुदायकै हितका निम्ति सङ्घर्ष गरिरहेको हुन्छ। यस्ती अतुलनीय शक्तिकी खानी नारीलाई हाम्रो देशमा भने पितृसत्तात्मक समाजका कारण पछि पारिएको छ। हाम्रो समाजमा उनलाई प्रयोग गरेर फालिने वस्तुका रूपमा लिइने हुनाले पुरुषको अधीनमा बाँच्नु परेको यथार्थ सर्वविदितै छ। पुरुष प्रधान समाजले नारीलाई घरभित्र सीमित पारिदिँदा आर्थिक उन्नति गर्न नसकी पुरुषको अन्याय सहन बाध्य महिलाहरू निरीह बन्न पुगेका छन्। महिला शिक्षाको अभावले विद्रोह गर्न नसकेका कारण दिनानुदिन पराश्रित बन्दै गएका महिलाहरूको सृजनशीलता समेत दबिँदै गएको छ। साथै उनीहरूको स्वाभिमानी र स्वावलम्बीपन कुण्ठित भएको छ। महिलाको सिर्जना, स्वाभिमान र स्वावलम्बन कुण्ठित हुनु भनेको समाज र राष्ट्र अग्रगतिमा जान नसक्नु हो। त्यसैले महिलाहरूलाई गुणस्तरीय शिक्षा दिँदै सबै क्षेत्रमा समान सहभागिता प्रदान गरिनुपर्दछ। उनीहरूलाई अवसर प्रदान गर्ने र महिला केन्द्रित कानुनको निर्माण र कार्यान्वयन समेत गर्न सके महिलाको स्थिति सुदृढ हुने निश्चित छ। त्यसैले महिला सशक्तिकरण हुनै पर्छ। एउटा नारी शिक्षित भए सिङ्गो परिवार शिक्षित हुन्छ। एउटी महिला सचेत र सशक्त भए सिङ्गो समाज नै सचेत र सशक्त हुन्छ। किनभने महिला बल बुद्धिले पुरुषभन्दा कम छैनन्। अवसर पाए भने उनीहरू पुरुष सरह काम गरेर आफूलाई प्रतिभाशाली व्यक्तिका रूपमा प्रस्तुत गर्दछन्। राजनीति, ज्ञान, विज्ञान, साहित्य, आविष्कार जुनसुकै क्षेत्रमा पनि महिला अब्बल साबित हुन सक्छन्। जसको उदाहरणका रूपमा हामी Florence Nightingale, Madam Curie, Parijat, Pasang Lyonpo Sherpa आदिलाई लिन सक्छौँ। केही महिलाहरूले समाज र राष्ट्रका लागि महत्त्वपूर्ण योगदान दिएका भए पनि असङ्ख्य महिलाहरू आज पनि आफ्नो प्रतिभा लुकाएर बाँच्न बाध्य छन्। संवैधानिक रूपमा नै लैङ्गिक विभेदको अन्त्य गरी आरक्षणको समेत व्यवस्था गर्न सके महिलाहरूले अवसर पाउने निश्चित छ। प्रत्येक घर घरबाट नारी शिक्षालाई महत्त्व दिई छोरीलाई विद्यालयको वातावरण दिन सके उनीहरूमा अझै सक्षमता र स्वावलम्बीपनको विकास हुन्छ। उनीहरूलाई समाजको अगुवा र पुरुषहरूको साथ र सहयोगको खाँचो छ। काँधमा काँध र हातमा हात मिलाएर हिँड्ने अवसर पाएमा महिलाहरू विकासका अनेकौं योजना ल्याउन र कार्यान्वयनमा भागीदार बन्न सक्छन्। उनीहरूको सोच, सिप, श्रम र त्यागको राष्ट्रलाई खाँचो छ। एकातिर महिलाको सृजनात्मक क्षमता कुण्ठित भइरहेको छ भने अर्कातिर त्यही सृजनात्मक क्षमताको अभावमा समाज र राष्ट्र नै पछि परेको छ। त्यसैले महिलाको ज्ञान, बुद्धि, विवेक र प्रतिभाको प्रयोग गरी राष्ट्र निर्माण गर्नु आजको आवश्यकता हो। यसो गर्न सकेमा राष्ट्रको दृढ गतिमा विकास सम्भव छ। जसरी महिला बिना सृष्टि सम्भव छैन, त्यसरी नै महिला सहभागिता बिना राष्ट्र विकासको पवित्र कार्य पूर्ण हुन सक्दैन। त्यसैले देश विकासका लागि महिला सशक्तिकरण गर्नुपर्छ। एउटी सभ्य, सुसंस्कृत, शिक्षित र सक्षम महिलाले आफ्नो परिवार, समाज र राष्ट्रलाई मात्र होइन, विश्व समुदायलाई नै सभ्य र आदर्श बनाउन सक्छिन्। आजको विश्व विज्ञान र प्रविधिको भएकाले विश्वसितै प्रतिस्पर्धा गर्दै अघि बढ्नु र देशलाई अग्रगति दिनुपर्ने भएकोले यसको पूर्णताका लागि पनि महिला सशक्तिकरण गर्नैपर्छ। विश्व सभ्यताको गतिसँगै हाम्रो देशलाई दौड्याई सभ्यताको शिखरमा पुर्याउन महिलालाई शिक्षा र अवसर प्रदान गरी सशक्तिकरण गर्नु अत्यावश्यक भएकाले देश विकासका लागि महिला सशक्तिकरणको नारा घन्काउँदै महिला सशक्तिकरणका लागि जुट्नु बुद्धिमानी ठहर छ। Thank you.